ल, आजको दिन चाहिँ फेरि एकदमै गर्मी थियो क्या बिहानदेखिको। ल, आज मैले फेरि कटहर लिएर आएको छु, काट्न चाहिँ आमालाई लगाउँदैछु। अनि यो कटहर नखाई चाहिँ बस्नै सक्दिनँ क्या साथीहरू, यो गर्मीले। कति गर्मी हो यो विराटनगरमा, अर्थोक पनि के खान नहुने। अनि यो फलफुल सलफुल चाहिँ खाऊँ न त भनेर एउटा कटहर ल्याइयो। योपालि तेल पनि लाउन मिलेन साथीहरू। अनि काट्दाखेरि चाहिँ लसी लसी यो चोप आइरहेको थियो क्या। अनि मजाले पाकिसकेको थियो, 2-3 दिन अगाडि काँचै ल्याएर राखिदिएको थियो। अनि मगमगी बसाएको किचनमा छिरेको त ल ल ल खानुपर्छ नत्र त बिग्रिहाल्छ भनेर आमाले काट्न थाल्नुभयो, मैले काट्न लगाएँ। अनि त्यसपछि यसरी एउटा पिँडालुको पत्ता ल्याएर सर यो गाउँले पारामा काट्यो। यस्तो मजाको डल्ला डल्ली क्या, भित्र त टन्नै फलेको रहेछ क्या। यसको सिड्स हेर्नुहोस् त। फेरि यो झिँगा त यति चाँडो थाहा पाउँछ नि, आँप र कटहरमा चाहिँ झिँगाले सबभन्दा कुकुरको भन्दा पनि चाँडो स्मेलिङ पावर छ होला क्या झिँगामा जस्तो लाग्छ। अनि हामी चाहिँ झिँगा धपाउँदै यसो गर्न थाल्यौँ, किनभने बाहिर बरन्डामा बसेर गर्दै थियौँ नि त। अनि यस्तो मजाको दाना रहेछ, नानी फुर्केर फेरि हैरान छ। अब नानीको भ्लग नखिचिदिउँ भने पनि रिसाउँछिन् क्या, कहिलेकाहीँ ठ्याक्क भिडियो एडिट गर्दा गर्दै आइपुग्छिन्। अनि त्यसपछि उनको भिडियो भएन भने त मेरो भिडियो भएन भनेर रोएर रिसाएर खप्पिन सक्नुहुन्छ क्या साथीहरू। त्यही भएर अब बेला बेला देखाउनु पनि पर्ने अवस्था छ। अनि आमाले धमाधम निकाल्दै हुनुहुन्छ छिटो छिटो, किन भन्दाखेरि फेरि झिँगाहरू आइपुग्छ नि त। अनि यसरी यस्तो मजाको थियो कि कटहरको फाइदा त मैले अलरेडी भनिसकेको छु कति फाइदाजनक छ भनेर। खाने सिजन पनि छ, सिजनल फ्रुट्सहरू चाहिँ केही पनि नछुटाइ खाउँ है सम्भव भएसम्म। अनि नानीले चाहिँ देखाउँदैछिन् क्या, यहाँनिर छ छिटो निकाल्नुहोस् भनेर। अनि यति एक आरी भएको थियो ठुलो आरीको, अनि निकालिसक्यौँ। अनि यसलाई चाहिँ व्यवस्थित पारेर फाल्नु पऱ्यो नि त। यो फाल्ने ठाउँमा चाहिँ केही पनि उम्रिन्न अरे क्या, फेरि सबै मर्छ भन्नुहुन्छ आमाले। अनि खायौँ। हस्, thank you for watching.